नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामी स्रोतमा कर कट्टी गरेर तपाईले प्राप्त गर्नुभएको भुक्तानीमा कटाइएको कर विथहोल्डरले कर कार्यालयमा डिपोजिट गरे कि गरेन त्यो हेर्नको लागि तपाईसँग विथहोल्डी लगइन युजर पासवर्ड चाहिन्छ। विथहोल्डर भनेको जुन कर काट्ने व्यक्ति छ या जुन कर काट्ने संस्था छ, कम्पनी छ, त्यसलाई विथहोल्डर भनिन्छ। र कर कटाइसकेपछि तपाईलाई बाँकी रहेको अमाउन्ट, कर काटेर दिने अमाउन्ट जुन तपाई रिसिभ गर्नुहुन्छ त्यसलाई चाहिँ विथहोल्डी भनिन्छ। तपाईको इन्कममा कर काट्यो भने जसले काटे त्यसलाई चाहिँ विथहोल्डर र जसले तपाईले पेमेन्ट रिसिभ गर्नुभयो कर काटेर तपाई चाहिँ विथहोल्डी हुनुभयो र विथहोल्डीले ट्याक्स तिर्नुपर्छ या कर काटेर तपाईले लिनुहुन्छ र उक्त काटिएको कर जुन विथहोल्डरले काटेर तपाईलाई पेमेन्ट गर्छ, विथहोल्डरले कर कार्यालयमा त्यो ट्याक्स तिर्यो कि तिरेन कसरी हेर्ने र तिरेको छ कि छैन भनेर हेर्नको लागि हामीले पछिल्लो भिडियोमा डिपोजिट भएको भएन हामीले हेऱ्यौँ। त्यसको लागि हामीलाई के आवश्यक हुन्थ्यो त विथहोल्डी लगइन भन्ने आवश्यक हुन्थ्यो। विथहोल्डी लगइन हामी अब अनलाइनमा लिन सक्छौँ। जब तपाईले पर्सनल प्यान रजिस्ट्रेसन गर्नुहुन्छ त्यतिखेर तपाईलाई रजिस्ट्रेसन गर्दाखेरि अनलाइन सबमिट गर्दाखेरि एउटा सबमिसन नम्बर तपाईले प्राप्त गर्नुभएको हुन्छ र त्यही सबमिसन नम्बर तपाईले ट्याक्स अफिसमा गएर तपाईले नागरिकता नम्बर, नागरिकताको फोटोकपी दिएर तपाईले पर्सनल प्यान लिनुहुन्छ। त्यतिखेर जुन सबमिसन नम्बर छ तपाईले सायद कतै राखिराख्नु भएको होला, त्यो सबमिसन नम्बर चाहिन्छ अनलाइन लगइन लिनको लागि। र आज हामी त्यसै यो अनलाइन प्रोसेसबाट चाहिँ हामी कसरी विथहोल्डी लगइन लिन सक्छौँ त्यसको बारेमा जानकारी लिएर आएका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला भन्दै यस श्रृङ्खला अगाडि बढाउन चाहन्छु। साथीहरू पुनः स्वागत छ। मैले भनिसकेँ आजको हाम्रो विषयवस्तु छ विथहोल्डी लगइन। विथहोल्डी लगइन लिनको लागि तपाईसँग पर्सनल प्यान अप्लाई गर्दाखेरिको सबमिसन नम्बर चाहिन्छ र त्यसको लागि हामी अब कसरी प्रोसेस अगाडि बढाउँछौँ त अनलाइनबाट हामी अगाडि बढाउँ। आफ्नो इन्टरनेट ब्राउजरमा गएर ird.gov. यो कर कार्यालयको वेबसाइट, आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा तपाईले यहाँ ब्राउजरमा गएर टाइप गर्नुहोला ird.gov.np। यहाँ आइसकेपछि तपाईले यहाँ ट्याक्स पेयर पोर्टल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ ट्याक्स पेयर पोर्टलमा जानुहोला। ट्याक्स पेयर पोर्टल अप्सनमा गइसक्नु भएपछि लेफ्ट ह्यान्ड साइडमा तपाईले देख्न सक्नुहुन्छ यहाँ जेनरल ई मेन्युहरूमा तपाईले ETDS को अप्सनमा जानुहोला। ETDS को अप्सनमा गइसकेपछि यहाँ तपाईले TDS, withholdee, create withholdee user तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ reset withholdee password, activate withholdee user। सुरुवातमा हामीले विथहोल्डी युजरलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। यहाँ तपाईले हेर्नुहोस् ETDS भन्ने अप्सनमा चाहिँ विथहोल्डरले जब ETDS गरिदिन्छ त्यसपछि विथहोल्डी ले आफ्नो विथहोल्डी स्टेटमेन्ट हेर्न सक्छ र विथहोल्डी स्टेटमेन्ट हेर्नको लागि तपाईसँग विथहोल्डी लगइन पासवर्ड हुनुपर्दछ। त्यसको लागि यहाँ चाहिँ विथहोल्डर लगइन छ र विथहोल्डी लगइन यहाँबाट तपाईले तपाईको आफ्नो प्यान नम्बर र यहाँ युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। आज चाहिँ हामी यो युजर नेम र पासवर्ड अनलाइनमा कसरी जेनेरेट गर्न सक्छौँ त्यसको बारेमा जानकारी दिन्छौँ। र यहाँ त्यसको लागि सुरुवातमा तपाईले एक्टिभेट विथहोल्डी युजर भनेर यो अप्सनमा जानुपर्ने हुन्छ। ETDS मा गइसकेपछि एक्टिभेट विथहोल्डी युजरमा जानुपर्ने हुन्छ र यहाँ तपाईले प्राप्त गर्नुभएको personal PAN number, activation code र सबमिसन नम्बर राख्नुपर्ने हुन्छ। र त्यसको लागि सुरुवातमा चाहिँ हामीले विथहोल्डी युजर नै क्रिएट गर्नुपर्ने हुन्छ एक्टिभेट गर्नुभन्दा पहिला। र यहाँ क्रिएट विथहोल्डी युजरमा हामी जाउँ। यहाँ गइसकेपछि तपाईले यहाँ छान्नुहोला विथहोल्डी भनेर छान्नुहोला र प्यान नम्बर राख्नुपर्ने हुन्छ। प्यान नम्बर जस्तो म यहाँ प्यान नम्बर राखिहाल्छु। प्यान नम्बर राखिसकेपछि युजर पनि तपाईले प्यान नम्बरै राख्नु भए पनि हुन्छ या फरक राख्नु भए पनि हुन्छ। अब यहाँ पासवर्ड राखिदिनुस्। त्यसपछि सिटिजनसिप नम्बर जुन तपाईले पर्सनल प्यान राख्दाखेरि अप्लाई गर्दाखेरिको जुन सिटिजनसिप नम्बर राख्नु भएको थियो त्यो सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ सिटिजनसिप इस्यु भएको डेट राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ डेट पनि राखिदिन्छु। त्यसपछि इमेल एड्रेस राख्नुपर्ने हुन्छ र त्यसपछि अन्तिममा फोन नम्बर जुन अप्लाई गर्दाखेरि फोन नम्बर जुन राख्नुभएको छ त्यो फोन नम्बर राख्नुपर्ने हुन्छ। फोन नम्बर राखिसकेपछि यति सबै इन्फर्मेसनहरू भरिसक्नु भएपछि तपाईले यहाँ क्रिएटमा गएर ट्याग गर्नुहोला र क्रिएटमा गइसक्नु भएपछि युजर अकाउन्ट क्रिएटेड सक्सेसफुल्ली भनेर भनिएको छ र the activation code is sent to your email account, please check your mail भनेर यहाँ एउटा इन्फर्मेसन आउँछ, पपअपमा आउँछ। त्यो पपअपमा आइसकेपछि तपाईले जुन अघि युजर नेम पासवर्ड एक्टिभेट गर्नको लागि तपाईलाई इमेलमा एउटा एक्टिभेसन कोड पठाउँछ, त्यो एक्टिभेसन कोड र सबमिसन नम्बर प्यान नम्बर राखिसकेपछि अब तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ। अब सरासर यहाँ चाहिँ ट्याक्स पेयर एक्टिभेसन प्यानलमा आयो र यहाँ यसलाई चाहिँ अटोमेटिकली यहाँ कन्भर्ट हुन्छ या तपाईले एक्टिभेट विथहोल्डी युजरमा यहाँ गइसकेपछि पनि यही आउँछ। र म अहिले जिमेल खोलिहालौँ र यहाँ तपाईले देख्नुभयो no reply activation code for tax payer login यहाँ आइसकेको छ र यहाँ चाहिँ सबमिसन नम्बर, पहिलाको सबमिसन नम्बर आयो र यहाँ चाहिँ एक्टिभेसन यो सबमिसन नम्बर म राखिदिन्छु। यहाँ तल सबैभन्दा तल चाहिँ सबमिसन नम्बर छ, यहाँ राखिदिएँ मैले। त्यसपछि यहाँ एक्टिभेसन कोड यसलाई म कपी गर्छु, यहाँ एक्टिभेसन कोडमा पेस्ट गर्छु र प्यान नम्बर यहाँ जे छ तपाईको पर्सनल प्यान यो राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि प्यान नम्बर, एक्टिभेसन कोड जुन इमेलमा पठाउँछ र तपाईले सबमिसन नम्बर राख्नुपर्ने हुन्छ। सबमिसन नम्बर बिर्से पनि तपाईले सबै डिटेलहरू जुन क्रिएट विथहोल्डी युजरमा डिटेल फर्म भर्नुभयो भने अटोमेटिक मिल्यो भने अटोमेटिक आउँछ। तपाईले चाहिँ जे जे फर्म भरेको छ करेक्टली क्रिएट विथहोल्डी युजरमा चाहिँ तपाईले भर्दाखेरि करेक्ट भर्नुपर्ने हुन्छ। अदरवाइज एउटा मात्र मिस्टेक भयो भने तपाईले एक्टिभेसन कोड इमेलमा प्राप्त गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईले एक्टिभेट गरिदिनुहोस्। यहाँ एक्टिभेट गरिसकेपछि user account has been activated भनेर आयो र यो युजर अकाउन्ट चाहिँ एक्टिभेट भइसकेको छ। अब तपाईले आफ्नो टिडिएस को विथहोल्डिङ स्टेटमेन्ट हेर्नको लागि तपाईले ETDS मा जानुहोस्। ETDS मा गइसकेपछि विथहोल्डिङ लगइनमा यहाँ जानुहोला र यहाँ आफ्नो प्यान नम्बर राख्नुहोला। त्यसपछि युजर नेम राख्नुहोला। युजर नेम राखिसकेपछि पासवर्ड राख्नुहोला र यहाँ लगइन गरिदिनुहोस्। अब यहाँ लगइन गरिसकेपछि सुरुवातको पासवर्ड चेन्ज गर्नको लागि तपाईलाई भन्छ र किनकि एक्टिभेट गर्दाखेरि पासवर्ड को फर्स्टमा चाहिँ पासवर्ड तपाईले चेन्ज गर्नुपर्ने हुन्छ र पासवर्ड चेन्ज गर्नको लागि नयाँ पासवर्ड राख भनेर भनेको छ। म यहाँ पासवर्ड सरसर्ती राखिहाल्छु। पासवर्ड राखिसकेपछि अब यहाँ चेन्ज पासवर्ड गरिदिनुहोस्। चेन्ज पासवर्ड गरेँ, हामीले पासवर्ड चेन्ज भयो। अब तपाईले कुन मितिदेखि कुन मितिसम्म हेर्ने त, जुन मैले यो रिपोर्ट हेर्न अलरेडी विथहोल्डी रिपोर्ट हेर्न चाहिँ स्टेटमेन्ट हेर्न अलरेडी मैले सिकाइसकेको छु। र यहाँ मिति छान्नुहोस्, जस्तो बिएस छान्नुभयो भने बिएस या एडी जुन पनि छान्न सक्नुहुन्छ, इस्वीसम्म वा विक्रमसम्म। त्यसपछि कहिलेदेखि, जस्तो 2076 01 मानौ 01 देखि हेर्ने र 2076 05 30 सम्म यसरी हेऱ्यो भने अब यहाँ चाहिँ तपाईले जेनेरेट रिपोर्ट इन PDF भनेर तपाईले यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ के आयो त, आन्तरिक राजस्व विभाग स्रोतमा कर कट्टी जुन स्यालेरीमा ट्याक्स लगाइएको छ त्यो ट्याक्स डिपोजिट भएको इन्फर्मेसन यहाँ आयो र यहाँ प्यान नम्बर आयो। यहाँ चाहिँ नेपालीमा आएकोले सपोर्ट नगरेको हो। यहाँ प्यान नम्बर, यहाँ व्यक्तिको नाम आयो र यहाँ चाहिँ कुन संस्थाबाट उहाँले तलब खाँदै हुनुहुन्छ त्यसको नाम आयो, संस्थाको नाम या कम्पनीको नाम र भुक्तानी कति हजार, जस्तो 5594 रुपियाँमा 82 रुपियाँ कर काटिएको रहेछ र 1452मा 15 रुपियाँ कर काटिएको रहेछ। अनि यो टिडिएस मिति चाहिँ कहिले डिपोजिट भएको हो त 76/5 यहाँ चाहिँ टिडिएस मिति दिएको छ र यहाँ भौचर नम्बर, रसिद नम्बर दिएको छ। यहाँ सबमिसन नम्बर कहिले भएको हो त यहाँ दिएको छ र भौचर मिति, यो भौचर कुन डेटमा डिपोजिट भएको हो यहाँ दिएको छ। यसरी यो बिचमा चाहिँ इटिडिएस गरिएकोमा एक महिना 76, एक महिना 1 देखि 76 5 महिना 30 गतेसम्म यसरी डिपोजिट भएको भौचरको इन्फर्मेसनहरू यहाँ दिएको छ। यसरी तपाईमा कटेको कर चाहिँ डिपोजिट भयो कि भएन या जुन संस्थाले तपाईलाई पेमेन्ट गर्छ त्यो संस्थाले कर काटेर दिइसकेपछि त्यो कर डिपोजिट भयो कि भएन भनेर चाहिँ स्टेटमेन्ट हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ विथहोल्डी लगइन लिनुपर्छ र आज हामीले हेऱ्यौँ विथहोल्डी लगइन युजर नेम र पासवर्ड कसरी एक्टिभेट गर्ने, कसरी अनलाइन लिन सक्छौँ, कसरी स्रोतमा कर कट्टीको स्टेटमेन्ट हेर्न सक्छौँ, आजको यस भिडियोबाट हेऱ्यौँ। यस्तै जानकारीहरू लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र तपाईले सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि प्रेस गरिदिनु होला र केही कमी कमजोरी छन् भने सच्याएर बुझिदिनु होला र अझै कन्फ्युजन छन् भने तपाईले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्नको लागि तपाईले फेसबुक प्रोफाइल हैन फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुन्छ र मैले सकेसम्म तपाईहरुले धेरै कुराहरू जुन सोध्नु भएको कुराहरू सकेसम्म आफूले जानेका कुराहरू रिप्लाई गर्ने छिटोभन्दा छिटो रिप्लाई गर्ने प्रयास गर्नेछु भन्दै आजको यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।